गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्दादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वां विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति। विद्याप्रदेत गहरे तचैस्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च मालम्। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। नारायण परो ब्रह्मा नारायण परोऽग्रज नारायण परो देव नारायण परां गति। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्णचंद्र देव भगवान की जय।
लाडिलीज्यू महारानी की जय, भक्त र भगवान की जय, शुकदेव भगवान की जय, गुरुदेव भगवान की जय। परम मंगलमय भगवानका अमृत आस्वादन गर्दै अतुलनीय करुणाका खानी, आनन्दका सिन्धु, दयाका सागर, नन्दनवन भगवान श्रीहरिका अमृत आस्वादन गर्दै 88,000 ऋषिहरू आनन्दले मग्न हुनुभयो र खुसी भएर उहाँले सुतदेव महाशयलाई भन्नुहुन्छ, धन्यवाद छ भगवान, हजुरको धर्मका प्रतिमूर्ति हुनुहुन्छ, धर्ममय र धर्मको विषयलाई राम्रोसँगले बुझ्नुभएका साक्षात् भगवान परमात्माका अवतार नै हजुर हुनुहुन्छ। त्यसो हुनाले हजुरका मुखारबिन्दबाट कली नै प्रवेश गर्न नपाउने, कलीलाई नै दमन गर्नुहुने भगवान श्री कृष्णचन्द्रदेव प्रभुका लीलाहरू हामी श्रवण गराएर हामीलाई धन्य बनाउनु भयो भनेर वन्दन गर्नुभएको छ। शुकदेव स्वामीले आज्ञा भयो, राजन, साह्रै आनन्दको विषय छ, साह्रै मङ्गलको विषय छ। दुःखका सारा प्रकारका वस्तुहरू आफै समाप्त भएर आनन्द र परम प्राकश्यमय ब्रह्म चैतन्य रूप परमात्मामा जसको चित्तवृत्ति लाग्दछ भने बाहिरी वृत्तिले कुनै पनि दुःख दिन सक्दैन। त्यसैले आनन्दम केवलानन्दम पूर्ण ब्रह्म सनातनम, आनन्द नै पूर्ण ब्रह्म सनातन परमात्माको कृपाबाट प्राप्त हुन्छ। आनन्द प्राप्त भयो भने जीवले सारा प्रकारका दुःखको याचना गर्नु पर्दैन। आनन्द केवल अभ्यासद्वारा भएका विकृति विसङ्गतिहरू परित्यज्य गरेबाट माङ्गल्यमय भगवानका चरणा अमृतको आश्रय लिएबाट आनन्द प्राप्त हुन्छ। राजन, बडो कृपामय कद्रुका पुत्र अखण्ड विष भएका कालियनाग हुनुहुन्छ। यस्तै गरेर गरुड कद्रु विनिताका पुत्र हुनुहुन्छ। उहाँहरू एक दिनको समयमा कश्यप महामुनिका यी पत्नीहरू हुन्। 16 पत्नीहरूमध्ये यी दुईटी पत्नीहरूबाट गरुड, विनिताका पुत्र गरुड र कद्रु माताका पुत्र कालिय नागको जन्म भएको थियो। एक समय उनीहरूमा झगडा भयो। नागराजले ल्याएर राम्रो चिजहरू आफ्नी आमालाई टक्र्याउनु भयो। गरुडलाई असाध्यै रिस उठ्यो र यसै बेलाबाट द्वेष भाव भएको थियो। गरुडले जहाँ भेट्नुहुन्छ त्यो ठाउँमा नाग देवतालाई खाइदिइहाल्नुहुन्छ। कद्रुका पुत्रहरूलाई जति भेट्नुहुन्छ, जहाँ देख्नुहुन्छ त्यही ठाउँमा खानुहुन्छ। यति बेरैदेखि गरुडबाट बच्नका लागि कालिय नाग कश्यप नन्दन भागी भागी हिँड्दै हिँड्दछन् र सर्वदा यो माङ्गल्यमय सभा यहाँले श्रवण गर्नुभयो। र कालिया नाग ब्रह्माजीका आज्ञाले सबै नागराजहरूलाई औँसीका दिनमा गरुड तिमीलाई भोजन गर्नका लागि महिना दिनमा एक दिन अमावस्या आउँछ, औँसी आउँछ, त्यो दिनका दिनमा एउटा नागहरूको परिवारहरूबाट एउटा नाग तपाईको भोजनका लागि आउनेछ। विभिन्न प्रकारका पक्वानहरू सहित ती नागराज तिम्रो भोजनका लागि खटाइनेछ। यसो गर्दाखेरि अहिले तपाईले लिएको बाटो ठिकै छ, किनभने तपाईको खाना यस्तै नै हो। नाग खानु, सर्पलाई भक्षण गर्नु नै तपाईको भोजन भेट्नुको यो मूल आहारै हो। तर यति तपाईको सिस्टममा यति धेरै दौड लगाउनु भयो, जहाँ देखो त्यति नै बेला खाइदिन लाग्नुभयो। यसो गर्नाले नागहरूको सारा वंश परम्परा नै समाप्त हुन्छ। त्यो वंश परम्परा समाप्त हुने हुनाले एउटा नियम राखिदिन्छु। बीचमा ब्रह्माजीले नागराजहरूको स्तुति सुनेर प्रसन्न भएर उहाँले दुईटै पक्षलाई बीचमा ब्रह्माजी बस्नुभयो। सृष्टिका आधिकारक हुनुहुन्छ। हे राजन, ब्रह्माजीले नियम बनाउनु भयो, यही अनुसार गरुडले पनि हुन्छ भन्नुभयो। समय प्राप्त हुँदै गयो। जब कालिय नागको समय आयो, भोजनको समय आयो, आप भोजनका लागि खटिएर जानुपर्ने भयो। गरुडको भक्षण हुनका लागि जानु पर्यो। उहाँले पहिलेदेखि नै चिन्नुहुन्छ, किनभने आफ्नी आमाका पासबाट पाएको सौन्दर्य पुष्पादि उपहार प्राप्त गरेर विनिता पुत्र गरुड क्रोधी पहिलेदेखि नै हुनुहुन्छ, त्यसैले यसलाई के पनि दिन्न म भनेर पठाउन लागेको सारा भोग भण्डारहरू, मिष्टानहरू, सौभाग्य उपहारहरू सबैले तयार गरिदिएका थिए। उहाँले त्यो पनि सबै आफै खानुभयो। भोजनका लागि खटाइएको नागलाई पनि आफ्नै स्थानतिर पठाइदिनु भयो। चुपचाप लागेर बस्नु। यो कुरा गरुडलाई थाहा भयो। हे राजन, गरुडलाई थाहा भयो, ओहो मेरो भोजन आज यो कालिया नागले भएको सौभाग्य छुट्याएको चिजहरू सबै आफै खानुभयो, सगुनहरू पनि खानुभयो, मलाई आज भोजनको समय भयो, कोही पनि आएन। उनलाई पनि आफ्नो घरतिरै नागलाई पठाइदिनु भयो, सर्पलाई पठाइदिनु, मेरो आहार भएन, अब यसैलाई खान्छु भनेर गरुडले खेद्दै खेद्दै आउनुभयो। उहाँ भाग्दै कालिया नाग भाग्दै राजन सब ठाउँमा ब्रह्मलोकसम्म जानुभयो, सब स्थानमा जानुभयो, तर गरुडले खेद्न छोड्नु भएन। कहिले भेट्यो भने पङ्खाले हान्दछ, चुचले ठुङ्न कोसिस गर्दछ। यसो हुँदै ब्रह्माजीका पासमा पुग्नुभयो। ब्रह्माजी मलाई बचाउनुहोस्, पाहि माम शरणागतम। अन्त ब्रह्माजी यत्र यत्र आँखाले ब्रह्माजीले हेर्नुभयो कालिया नागलाई, किनभने मैले जुन नियम राखिदिएको थिएँ कालका गालमा अवश्य पनि जानै पर्दछ। नियम भनेको नियमै हो। तिमीले मेरो नियमको उल्लङ्घन गरेको हुनाले तिमी फटा रहेछौ। आएको भोजन पनि तिमीले खाना खायो, आफै खायो। नाग भोजनका लागि जुन व्यवस्था गरिएको थियो त्यो पनि तिमीले आफ्नै आश्रयतिर पठाइदियौ, तिमी फटा रहेछौ। ब्रह्माजीले फटकार्नुभयो। यहाँबाट पनि भागेर उहाँ रसातल पाताल सारा भूमण्डल सब स्थानमा घुम्नुभयो, पातालमा पुग्नुभयो नागराज। उहाँले बास पाउनु भएन। सब ठाउँमा गरुडले खेदिरहनु भएको छ। दौडिँदै रोहिणी सुत बलरामका पासमा, शेषका पासमा आउनुभयो। शेष भनेको साक्षात प्रकारको सुखदेव स्वामी भगवान नारायण हुनुहुन्छ, कृष्णका दाजु पनि हुनुहुन्छ, दाऊ दयाल भनेर उहाँलाई पूजा गरिन्छ। सर्वदा प्रकारद्वारा अतुलनीय शक्ति सम्पन्न भगवान पूर्ण ब्रह्म सनातनम प्रभुलाई सम्पूर्ण कार्यहरूमा उहाँले साथ दिनुहुन्छ र आदि स्वरूपद्वारा उहाँ शेष हुनुहुन्छ। त्यसैले शेष शाही नारायण भनेर हामी दाऊ दयाललाई पूजा गर्दछौँ। सर्वदा शेष नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। त्यही भएर भगवानका प्रतिमूर्तिहरू स्थापना गर्दा पनि धेरैजसो श्री विग्रहहरूमा नागराजकै छत्री बनाइएको यो भनेको दाऊ दयाल भगवान परमात्मा सम्पूर्ण प्राणी देवहरूको रक्षाका लागि समय समयमा शेष बन्नुहुन्छ। त्यस्ता शेषशाही दाऊ दयाललाई हामी बारम्बार वन्दन गर्दछौँ। हे राजन, उहाँका छेउमा आउनुभयो, दण्डवत प्रणाम गर्नुभयो, पाहि माम शरणागतम, यो विश्व ब्रह्माण्डमा परमात्मन हजुर जस्तो शक्ति भएको, हजुर जस्तो पराक्रम भएको, हजुरले समय समयमा सारा प्राणीहरूलाई रक्षा गर्नुभएको छ। भगवान ऐचा दाउजीमा हजुर तीर्थयात्रा गर्नु भन्ने सवारी भइबक्सेको थियो। सारा तीर्थयात्रा गरेर थकेर आएर हजुर दाउजीमा बसिबक्स्यो, यमुनाका किनारमा बस्नुभयो। यमुना महारानीलाई, ए यमुना आऊ, म स्नान गर्नु पर्यो, मलाई साह्रै गर्मी भएको छ, थकाइ पनि लागेको छ, यसैले तिमी आऊ, म स्नान गर्छु भनेर दाऊ दयालले भन्नुभयो। भगवान हजुरले यमुना महारानी अहङ्कारका कारणले हजुरका समीपमा आइनन्। जसलाई भोक लागेको छ उसले पो भोजन खोज्नुपर्छ, जसलाई स्नान गर्न मन छ ऊ धाएर मका स्नान गर्न आउनु पर्दछ भन्ने भावना पैदा भयो। ए यमुना महारानीलाई पनि अहङ्कार आएछ, तुरुन्तै हलो निकाल्नुभयो, मुसल निकाल्नुभयो र दाऊ दयालले यमुना महारानीलाई कर्षण गर्नुभयो, तान्नुभयो। दाऊ दयालले यमुना महारानीलाई तानेको हुनाले आज पनि त्यो स्थान दर्शनीय छ, ऐचा दाउजी भनेर हामी त्यहाँ भगवान दाऊ दयाल र यमुना महारानीको पूजा गर्दछौँ। यमुना महारानीले डरले आउनुभयो, भगवान त्यहाँ स्नान बन्धन गर्नुभयो। भगवान मलाई अहङ्कारका कारणले हजुरको अनन्त शक्ति अनन्त वीर्यको विषयमा ज्ञान भएन प्रभु भनेर स्तुति वन्दन गर्नुभयो। अनेक प्रकारका पूजा आरोहणहरू ल्याएर दाऊ दयालको पूजा गर्नुभएको छ। यस्तो शक्ति सम्पन्न हुनुहुन्छ भगवान हजुर। मलाई गरुडले खेदिरहेका छन्, त्रिलोक 14 भुवनमा मैले कहीँ पनि आश्रय पाइनँ, म हजुरको आश्रयमा आएको छु। आश्रयका पनि आश्रय हजुर हुनुहुन्छ। जसले आश्रय पाएन, जसले बास पाएन, जसले दुःख पाएर हजुरका शरणमा आएर यजन गर्दछन्, वन्दन गर्दछन्। जय शङ्कर्षण जय मुसलेवर राम, जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी बलराम, यसरी स्तुति गर्दछन् भने शेष स्वतन्त्र हजुर हुनुहुन्छ, त्यसैले मलाई रक्षा गर्नुहोस् भनेर कामी कामीकन थर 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 कामेर स्तुति गर्यो। मेरो परिवार हामी सबैलाई बचाइदिनुहोस्। दाऊ दयाललाई करुणा आइगयो। भगवानलाई, गुरुहरूलाई, माता पितालाई सबैभन्दा छिटो दया आउँछ।
यसैले माता च पार्वती देवी पिता देवो महेश्वरः भनेर बताइएको छ। साक्षात् भगवान नै माता पिता हुनुहुन्छ। उहाँले करुणाका स्वरूपले, करुणाका भावले आफ्नो सन्तानहरूलाई माया गर्नुहुन्छ। यस्तै भगवान परमात्मालाई पनि आफ्ना भक्तहरूले, जनहरूले अलिकति दुःख बिलाउन गएर प्रभुका शरणमा पर्दछन् भने तिनीहरूको सारा नराम्रा कार्यहरूलाई बिर्सेर सुख प्रदान गर्नुभएको छ। सबै शास्त्रहरूले यसको प्रमाण दिनुभएको छ, वन्दन गरिएको छ। भगवान परमात्माका माङ्गल्यमय लीलाको आख्यान ब्रह्मवैवर्त पुराण, विष्णु पुराण र सारा पुराणहरूमा यसको वर्णन गरिन्छ। त्यो नागलाई भगवान साम्ब सदा शिवदेवले पनि शेषलाई बिर्सौला भन्ने भावले धारण गर्नुहुन्छ। सर्वदा डिम डिम डमरु पुनरपि खपरु हातक मण्डलु जय शम्भो सर्पकी माला नयन विशाला हातक मण्डलु जय शम्भो भनेर भगवान साम्ब सदा शिवदेवको स्तुति योगेश्वरहरूले गाउनुभएको छ। त्यस्ता भगवान परमात्माको समीपमा, दाऊ दयालका समीपमा आएर स्तुति वन्दन गर्नुभयो। दाऊ दयाल बडो खुसी हुनुभयो राजन, र उहाँले जाऊ वृन्दावनमा गएर बस, यमुनामा गएर छिप लुक, त्यहाँ कालिया दह असाध्यै राम्रो पोखरी छ, यमुना बग्दछिन्, त्यहाँ गएर बस। कदम्बको वृक्ष छ र कदम्बको वृक्षले शीतलता पनि दिन्छ, तपाईँहरूको परिवार त्यहीँ गएर आनन्दले शोभित हुनुहोस् भनेर आज्ञा भयो। यसै समयमा उहाँले जिज्ञासा गर्नुभयो, भगवान गरुड त्यहाँ पनि पुगिहाल्नुहुन्छ नि, गरुडले त्यहाँ गएर पनि हामीलाई भक्षण गरिहाल्नुहुन्छ, हाम्रो सुरक्षा कसरी हुन सक्छ प्रभु भनेर आज्ञा भयो। ब्रज वृन्दावन कालिय घाटमा, वृन्दावनमा यो दिव्यमय स्थानमा गरुड आउने त के, गरुडले टाढैबाट हेर्न पनि सक्नुहुन्न, किनभने उहाँलाई श्राप परेको छ। त्यो श्राप परेको कुरा गरुडले जान्दछन्। एक समयमा हे नागराज, एक समयमा सौभरी ऋषि तपस्या गरिरहनु भएको थियो, भगवानको मङ्गल्यमय चिन्तन गरिरहनु भएको थियो। जस्तो प्रकारद्वारा गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे। स्तुति गरिरहनु भएको छ, भगवानको माङ्गल्यमय नामोच्चारण गरिरहनु भएको छ। यहाँ आएर गरुडले ती माछाहरू, यमुनामा रहेका माछाहरूलाई खान्छ। उनीहरूको छटपटाहट देखेर सौभरी ऋषिलाई दया आयो। सौभरी ऋषि ती सारा मछलीहरूको, माछाहरूको दुःखलाई देखेर आजदेखि यो ठाउँमा तिम्रो कुनै पनि आगमन हुने छैन, कुनै अवस्थामा पनि तिमी आउन सक्ने छैनौ। यदि तिमी यहाँ टेक्यौ भने यहाँका एउटा पनि जीव जलचर, थलचर, स्थलचर कसैलाई पनि छोयौ भने, यी माछाहरूलाई दुःख ताडना दियौ भने त्यति बेर तिमीको मृत्यु हुनेछ। म श्राप दिन्छु तिमीलाई, भागिहाल यहाँबाट भनेर गरुडलाई श्राप दिनुभएको छ। यो ठाउँमा तिम्रो पदार्पण हुन पाउँदैन, किनभने म ध्यानमा लागेको मङ्गल्यमय प्रभुको चिन्तनको बारम्बार स्तुति गरिरहेका जनले जीवहरूको पीडा देख्न सक्दैन। त्यसैले सन्त महायोगी जनहरू करुणाका राशि हुन्छन्। भगवान परमात्मा करुणाका राशि प्रभुका प्रिय पार्षदहरू, त्यही भएर प्रभुका भक्तहरू बन्न सक्दछन्। भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेकः तिनके पदबन्दन किए नासे विघ्न अनेक। अनेक प्रकारका विघ्नहरू भगवानको वन्दन गर्नाले, प्रभुका पार्थहरूको वन्दन गर्नाले, भक्तहरूको गुणगान गाउनाले मङ्गल्यमय स्वभाव बन्दछ। दिव्यमय स्तोत्र वन्दनहरू हुँदछ। एक समयको कुरा हो राजन, भर्तृहरि र गोपीचन्द राजा थिए, बडो दिव्यमय धन सम्पत्तिले सम्पन्न भएका थिए राजन। अनि ती जनहरू वैराग्यको उपज भएछ, वैराग्य उपज भयो। टहल गर्दै भर्तृहरि सारा राज्य रजौटाहरूको सुख सैलहरू परित्यज्य गरेर जङ्गलमा जानुभयो। शान्त स्थानमा बसेर आफ्नो झोला स्थापना गराउनु भएको थियो, आनन्दले आश्रय लिइरहनु भएको थियो। यसै समयमा गोपीचन्द पनि आउनुभयो। उहाँहरू एकअर्कामा मामा भान्जाको साइनो लाग्थ्यो, तर उहाँहरू एकअर्कामा ज्ञात छैन, परिचय भने छैन, चिन्नुहुन्न। र उहाँ आउनुभयो साधुका भेषमा, जोगीहरू आए। उहाँ आउनुभयो र पनि त्यही ठाउँमा झोला अड्याउनु भयो, त्यही आराम गरेर बस्नुभयो। भर्तृहरिले भन्नुहुन्छ, ए साधु, यो ठाउँ मेरो हो, म अलि अघि नै आएर यो ठाउँको बारेमा खाली थियो, मैले आफ्नो बनाएर राखेँ, अब यो मेरो भयो, मैले झोला पनि यहीँ टाँगेको छु, तिमी अर्को ठाउँमा गएर तपस्या गर। गोपीचन्दले भन्दछन्, यो ठाउँ कसैको होइन, यो भगवानको हो, नारायणको हो। सारा विश्व ब्रह्माण्डमा कसैको कुनै सम्पत्ति हुँदैन, सम्पत्ति केवल भगवानको हुन्छ, नारायणको हुन्छ। यो सकल जगत नारायणको हो भनेर आज्ञा हो। त्यसैले म त यहीँ बसेर तपस्या गर्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। गोपीचन्दले गाउन लाग्नुभयो। दुईजनाको धुनधान झगडा हुन थाल्यो, दुईटा साधुहरूको झगडा हुन थाल्यो। हिसाबले त उहाँहरू आफ्नै पर्नुहुन्छ, उहाँहरूलाई साधुको भेषमा एकअर्का परिचय पनि भएन। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण चन्द्रदेव भगवान की जय, दाऊ दयाल की जय, जय जय श्री राधे श्याम।